नमस्कार, तपाईलाई मेरो च्यानल गजबको टिभीमा फेरि पनि स्वागत छ। आज मैले तपाईहरूलाई एकदमै महत्त्वपूर्ण र अति आवश्यक भिडियो लिएर आएको छु। तपाईलाई यो भिडियो हेरिसकेपछि एकदमै फाइदा हुन्छ भन्ने मैले सोचेको छु र कृपया भिडियो हेर्नुभन्दा पहिले तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्नेछ। तल रहेको सब्सक्राइब बटनमा थिची छेउमा रहेको बेल आइकन बटनलाई पनि दबाउन नभुल्नुहोला। अब म भिडियो सुरु गर्न गइरहेको। लामो समयपछि इडिबी लटरी 2021 को नतिजा भर्खरै सार्वजनिक भइसकेको छ र यो लामो समयसम्म तपाई हाम्रो कन्फर्मेसन लेटर हराएको हुन सक्छ। कन्फर्मेसन लेटर बिना हामीले इडिबी लटरीको रिजल्ट हेर्न नसकिने भएकोले इडिबी 2021 को नतिजा कसरी हेर्न सकिन्छ भनेर सिक्न गइरहेका छौँ। यसको लागि हामीलाई चाहिन्छ गुगल क्रोम र हामीले गुगल क्रोमलाई ओपन गरिसकेपछि हामीले एड्रेस बारमा टाइप गर्नुपर्ने हुन्छ www.dvlottery.state.gov, www.dvlottery.state.gov। मैले यहाँ टाइप गरिसकेको छु र म सर्च गर्दैछु अब। त्यसपछि बिस्तारै हाम्रो इडिबी लटरीको आधिकारिक पेज खुल्छ र हामी यो पेजको तलतिर गइरहेका छौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, चेकमा गएर तपाईँले क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि फेरि अर्को विन्डोज खुल्छ। यसलाई कन्टिन्यूमा गएर क्लिक गर्नुहोस्। अब हामीले यहाँ देख्न सक्छौँ, यहाँ तपाईँले 2021 अथवा 2020, हाम्रो नतिजा भनेको 2021 हो, त्यही भएर हामी 21मा क्लिक गरेर आफ्नो कन्फर्मेसन नम्बर छ भने त्यसमा भर्छौँ, छैन भने हामी तल फर्गेट my confirmation number भनेर क्लिक गर्छौँ। त्यसपछि हामी 2021मा छान्छौँ। त्यसपछि हामी तल जान्छौँ। तपाईँ तल देख्न सक्नुहुन्छ, लास्ट नेम हाम्रो थर हाल्नुपर्ने हुन्छ। लास्ट नेममा मैले हालिसकेँ। तपाईँले फर्स्ट नेममा आफ्नो नाम, अगाडिको नाम हाल्नुहोस् र तपाईँको मिडल नेम छ भने, जस्तो रामबहादुर कार्की, बहादुर भनेको मिडल नेम हो, त्यसरी म पनि यहाँ मिडल नेम हाल्न गइरहेको छु। मैले last name Dahal, first name Prakash र मिडल नेम चन्द्र हालिसकेको छु। यदि छैन भने तपाईँले तल गएर टिक मार्क लाउन सक्नुहुन्छ, मिडल नेम छैन भने। मैले यहाँ मिडल नेम हालिसकेको छु र म तल जाँदैछु। तल तपाईँ देख्न सक्नुहुन्छ तपाईँको डेट अफ बर्थ। तपाईँले इडिबी लटरी भर्दा त्यो समयमा कुन डेट अफ बर्थ हाल्नुभएको थियो अथवा तपाईँको एमआरपीमा भएको डेट अफ बर्थ इङ्ग्लिसमा इयरमा इयर, डेजमा गते र मन्थमा महिना हाल्नुपर्नेछ र तपाईँले तलपट्टि आफूले इडिबी लटरी भर्दा हालिएको जिमेल एड्रेस हाल्नुपर्नेछ र त्यसपछि यहाँ भएको कोडलाई तलको बक्समा तपाईँले जस्ताको तस्तै टाइप गर्नुपर्नेछ। त्यसपछि हामी अब कन्टिन्यूमा जानेछौँ। यति गरिसकेपछि तपाईँको इडिबी लटरीको तपाईँको कन्फर्मेसन लेटर तपाईँको जिमेलमा पठाउनेछ र तपाईँ उक्त नम्बर हेरेर तपाईँले डिबी चेक गर्न सक्नुहुन्छ। त्यसको लागि माथि गएर तपाईँले नम्बरहरू भरेर यो भिडियोमा देखाए जसरी नै तपाईँले आफ्नो इडिबी लटरी 2021 को नतिजा सजिलैसँग थाहा पाउन सक्नुहुनेछ। मैले यहाँ हालिसकेको छु र मेरो यहाँ ओपन हुँदैछ। यसरी नै तपाईँको पनि ओपन हुनेछ। यसरी हामीले इडिबी लटरी 2021 को नतिजा हेर्न सक्नेछौँ।